अहिलेको सत्ता गठबन्धन केही धर्मराउन थालेको छ, केही सङ्कटहरू पैदा भएका छन्। सरकार गठन हुने बेला भएका सहमतिहरू कार्यान्वयन नभएको भन्दै नेपाली काङ्ग्रेस चिडिएको छ र दोस्रो ठुलो दलको इसारामा चल्नुपर्ने बाध्यता भएपछि नेपाली काङ्ग्रेसभित्र यो बहस चुलिएको छ। अर्कोतर्फ भूराजनीतिक प्रभावले गर्दाखेरि पनि यो सरकारमाथि थुप्रै सङ्कटहरू सिर्जना भइरहेका छन्। अहिलेको मुख्य बहस नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको यो जुन सत्ता गठबन्धन छ, यो सत्ता गठबन्धन कति लामो समयसम्म टिकाउ हुने भन्ने प्रश्न छ। नेपाली राजनीतिको वर्तमान परिदृश्यले सत्ता गठबन्धनमा भद्रगोलको अवस्था सिर्जना गरेको छ। काङ्ग्रेस र एमालेको साझा सरकारमा देखिएको आन्तरिक द्वन्द्व र बढ्दो अविश्वासले राजनीतिक स्थिरताका लागि गम्भीर चुनौती खडा गरेको छ। यो सङ्कटलाई थप जटिल बनाउँदै भारत र चीनको राजनीतिक प्रभाव विस्तारको रणनीतिले नेपाली राजनीतिलाई नयाँ भुलभुलैयामा धकेलेको देखिन्छ। काङ्ग्रेस र एमालेको यो गैर प्राकृतिक गठबन्धन सुरुदेखि नै राजनीतिक पण्डितहरूका लागि आश्चर्यको विषय बनेको थियो। विपरीत विचारधारा र ऐतिहासिक वैचारिक भिन्नता भएका यी दुई दलले जब साझा सरकार गठन गर्ने घोषणा गरे, त्यसले नेपाली राजनीतिमा नयाँ समीकरणको सुरुवात गरेको थियो। तर आजसम्म आइपुग्दा यो गठबन्धनका भित्री दरारहरू सार्वजनिक हुन थालेका छन्। सरकारी नीति निर्धारणदेखि लिएर मन्त्रीमण्डल पुनर्गठन, संसदीय व्यवस्थापन र विकास निर्माणका प्राथमिकताहरूमा दुवै दलका नेताहरूबीच बढ्दो मतभेदले गठबन्धनको भविष्यलाई प्रश्न चिन्हमा राखेको छ।
जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ, त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्। अहिले कल्पना नगरौँ, अहिले नेपाली कङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनिकन। तपाईँलाई बताउँ के भयो, लोअर हाउसले माने प्रतिनिधि सभाले पास गर्यो, हामीहरूले पास गऱ्यौँ, अप्पर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो। हामीहरूले 2 दिन रोक्यौँ अनि नेपाली कङ्ग्रेसको चिफ विपले विप लगाउनु पर्यो। अनि हामीहरूले उपाय छैन, हामीसित विप लागिसकेपछि हामीले गर्नै पर्छ। अब कुन विषयमा हामीहरूले गर्ने, कुन विषयमा नगर्ने, किन विप लगाएको भन्ने कुरा हामीहरूले गर्ने, प्रश्न गर्ने कि नगर्ने यो कुरा। यो मुद्दा त यो त खैर कोर्टमा जान्छ जान्छ, त्यति कुरा नेपाली कङ्ग्रेसका चिफ विपलाई थाहा छैन, लगाउन हुन्थ्यो विप। यो सिरियस अत्यन्त गम्भीर विषयहरू छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्यालुजमा एमाले हामीहरूलाई एट्याक गरिरहेका छ। हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो। आज
काङ्ग्रेसले एमालेको एकलौटी निर्णय प्रवृत्तिको विरोध गर्दै सरकारी नीतिमा आफ्नो भूमिकालाई कमजोर भएको गुनासो गरिरहेको छ।
यसका बावजुद काङ्ग्रेसले आगामी बजेटलाई समर्थन गर्ने प्रतिबद्धता जनाएको छ, जसले गठबन्धनको जटिलतालाई झल्काउँछ। यस्तै परिस्थितिमा विदेशी शक्तिहरूको भूमिका चर्चाको केन्द्रमा आएको छ। भारतीय पक्षबाट हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारप्रति नयाँ दिल्लीको असहजता लुकाउन नसकिने अवस्थामा पुगेको छ। यो घटनाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको काङ्ग्रेस एमाले गठबन्धनप्रति बढ्दो असन्तुष्टिलाई प्रकट गरेको छ। उत्तरी छिमेकी चीनको रणनीतिमा पनि उल्लेखनीय परिवर्तन देखिएको छ। परम्परागत रूपमा नेपालका कम्युनिस्ट पार्टीहरूसँग घनिष्ठ सम्बन्ध राख्ने चीनले हालै आफ्नो राजनीतिक संलग्नताको दायरा फराकिलो बनाउने दिशामा काम गरेको छ। चिनिया नेतृत्वले नेपालका सबै प्रमुख राजनीतिक दलहरूसँग सम्बन्ध सुधार गर्ने नीति अपनाइएको पाइन्छ, जसले नेपाली राजनीतिमा नयाँ समीकरणको जन्म दिएको छ।
अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बिचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँस्न सकिन्छ, गाँस्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली काङ्ग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली काङ्ग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ।
अमेरिकी सहायतामा आएको कमीले नेपाललाई लगानी र विकास सहायताका लागि भारत र चीनमाथि बढी निर्भर बनाएको छ। यो परिस्थितिले दुवै शक्तिहरूलाई नेपाली राजनीतिमा आफ्नो प्रभाव बढाउने अवसर प्रदान गरेको छ। फलस्वरूप नेपाली राजनीतिक दलहरू विदेशी प्रभावको भुलभुलैयामा फँसेको आरोप लाग्न थालेको छ। यद्यपि यो भन्न सकिँदैन कि भारत र चीनले प्रत्यक्ष रूपमा नेपाली पार्टीहरू फुटाउने काम गरिरहेका छन्। नेपाली राजनीतिमा देखिएका आन्तरिक द्वन्द्वका जराहरू घरेलु राजनीतिका विरोधाभास, व्यक्तिगत महत्वाकांक्षा र विचारधारागत मतभेदमा पनि छन्। तर विदेशी प्रभावले यी द्वन्द्वलाई तीव्र बनाउने काम भने गरिरहेको हुन सक्छ। राजनीतिक स्थिरताका लागि नेपाली दलहरूले स्वदेशी राजनीतिक एजेन्डालाई प्राथमिकता दिँदै विदेशी हस्तक्षेपलाई न्यूनीकरण गर्ने दिशामा काम गर्नुपर्छ। अन्यथा नेपाली राजनीतिको भविष्य विदेशी शक्तिहरूको राजनीतिक शतरञ्जको मोहरा बन्ने खतरा छ।